Hello students, good morning. आज हामी बीबीएस है, बीबीएसका हामी फिफ्थ च्याप्टर जुन छ हामी गर्छौँ, त्यसमा हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सीको हामी क्वेसनहरू केही गर्दैछौँ। हामी बुककै क्वेसनहरू रिफर गरिरहेछौँ। हाम्रो राइटर जुन छ हाम्रो बीसी बज्राचार्य भनेर छ होइन, बीसी बज्राचार्यको बुक लिने होइन, र त्यसकै हामी क्वेसनहरू रिफर गरिरहेको छौँ र त्यसकै क्वेसनहरू हामी सोल्भ गर्नेछौँ। र त्यसै क्रममा हामी आज हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीको केही सोलुसनहरू गर्छौँ, हामी क्वेसनहरू सोल्भ गर्नेछौँ। र यसको मेजर अफ सेन्ट्रल टेन्डेन्सीको जुन थ्योरी पार्टहरू छ त्यो हामी अलरेडी गरिसकेको छौँ, त्यो हाम्रो प्रिभियस भिडियोमा छ, तपाईँहरू एकचोटि गएर हेर्ने र त्यहाँबाट जे जति हाम्रो फर्मुलाहरू छ यो च्याप्टरमा चाहिने फर्मुलाहरू र थ्योरीहरू होइन, त्योहरू सबै हामी त्यो योभन्दा प्रिभियस भिडियोहरूमा दुईवटा हामी भिडियो बनाइसकेको छौँ यो यसको लागि, र त्यसमा गएर हेर्दा हुन्छ। र अब हामी यो फर्स्ट क्वेसन लिएको छौँ यसमा, जुन हाम्रो एउटा यहाँ के छ हाम्रो क्वेसनमा, the following are the prices of shares of a company from Sunday to Friday है। यहाँ हाम्रो डे र यहाँ प्राइज भनेको छ। सन्डेमा 200 सेयर्स यहाँ सेयरको प्राइस छ होइन, भनेको मन्डेमा 210, ट्युजडेमा 208, वेडनेसडेमा 160, थर्सडेमा 220 र फ्राइडेमा 250। यहाँ हाम्रो यसरी प्राइज र डे दिएको छ। र हामीलाई के कम्प्युट गर्नलाई भनेको छ भन्दाखेरि compute the average price by direct method र सर्टकट मेथड। सेकेन्डमा हाम्रो सर्टकट मेथडबाट यहाँ सोधेको छ। हामीले एभरेज प्राइस भनेको छ, एभरेज प्राइस निकाल्नलाई भनेको छ है। एभरेज प्राइस भनेको यसको मिन हामीले निकाल्नु पर्ने छ। कुनबाट त, एउटा सुरुमा हामीले डाइरेक्ट मेथडबाट र अर्को सर्टकट मेथडबाट हामी यसलाई सोल्भ गर्नेछौँ र हामी सोल्भ गर्छौँ। अब सोलुसन हेरौँ यसको सोलुसन है। अब सुरुमा हाम्रो डेज छ, यहाँ डेज छ है, डेज छ, डेज लेखौँ, डेज। त्यसपछि हाम्रो एउटा डेज कलम एउटा डेजको भयो। त्यस्तै प्राइजहरू छ, प्राइज लेखौँ। प्राइजलाई हामी यक्सले डिनोट गरिहालौँ है। यो सिरिजमा हेर्दाखेरि हाम्रो यो डाटा कुन डाटा छ, हाम्रो कुन सिरिज, यो इन्डिभिजुअल सिरिज छ है। इन्डिभिजुअल सिरिजको लागि हामी प्राइजलाई यक्स सपोज गर्छौँ र त्यसपछि हाम्रो यहाँनिर यो हामीले डाइरेक्ट मेथड र सर्टकट मेथड दुईटाबाट हामीले यहाँ क्यालकुलेट गर्नुपर्नेछ। र हामी सर्टकट मेथडबाट गर्दाखेरि हामीले एउटा डी भनेको डेभिएसन हामीलाई चाहिएको छ। डेभिएसन डी भनेको हामीलाई के बुझ्नु पर्यो, यक्स माइनस है ए भनेको हाम्रो एज्युम्ड कुनै एउटा एज्युम गर्छौँ कुनै नम्बर हैन, यसमा जुन प्राइजमा दिएको हुन्छ त्यसमाको कुनै एज्युम गर्छौँ भनेको एज्युम्ड मिन भन्छ त्यसलाई हैन। ए भनेको एलाई जुन ए जुन छ हाम्रो यो भनेको एज्युम्ड मिनलाई भन्छ है, एज्युम्ड मिन यो भनेको। ल अब यसरी हामी गरिहालौँ त यसको सोलुसन। यो हाम्रो सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, यसलाई हामी सन्डेमा हाम्रो प्राइस कति थियो त, यहाँ 200 थियो। यहाँनिर सन्डेमा 200 प्राइस थियो, 200। त्यस्तै मन्डेमा हाम्रो कति थियो त, मन्डेमा 210। त्यस्तै ट्युजडेमा हाम्रो ट्युजडेमा कति थियो त, 208। वेडनेसडेमा 160, थर्सडेमा 220 र फ्राइडेमा हाम्रो कति छ त, 250। यसरी हाम्रो प्राइजहरू दिएको छ र यसलाई हामी सम गरिहाल्छौँ भने यहाँ सम गरौँ त कति भइरहेछ हाम्रो, सम गर्छौँ समेसन अफ यो सबैको सम गर्छु, त्यसलाई हामी समेसन अफ यक्स भन्छ है। समेसन अफ यक्स भनेको हाम्रो यो सबैले जोड्दाखेरि हाम्रो 1248 आउँछ, यो 1248 आउँछ यो सबैलाई जोड्यो भने है।
र यसबाट हामी डाइरेक्ट मेथडबाट हामी यसलाई सोल्भ गर्न सकिहाल्छौँ। डाइरेक्ट मेथडबाट हेरौँ, पहिला हामी सुरुमा के गर्छौँ, डाइरेक्ट मेथडबाट यसलाई सोल्भ गर्छौँ। डाइरेक्ट मेथडबाट, डाइरेक्ट मेथड जुन हामी एभरेज प्राइस निकाल्दैछौँ डाइरेक्ट मेथडबाट है। डाइरेक्ट मेथड भनेको एभरेज निकाल्नु भनेको मिन निकाल्नु, मिन भनेको हाम्रो के हुन्छ formula summation of x by n। यो फर्मुलाहरू थाहा छैन भने यो भन्दा प्रिभियस भिडियोलाई हेर्न सक्नुहुन्छ र त्यहाँ गएर एकचोटि चेक गर्नु। सबै डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथडमा भनेको सर्टकट मेथडहरूमा के कस्तो फर्मुलाहरू छ मिनहरूको हैन, यो हामी सबै गरिसकेको छौँ। त्यो योभन्दा पहिलाको भिडियोमा एकचोटि गएर हेर्ने। र भर्खर हामीले समेसन अफ यक्स भनेको कति निकालेको छ, 1248 भनेर 1248। र यो एन भनेको के त, यो नम्बर अफ अब्जर्भेसन कतिवटा, 1 2 3 4 5 6, यहाँ भनेर एन इक्वल टु 6 लेख्न सकिहाल्छ है, 6 भयो। र एन भनेको हामी यहाँ सिक्सवटा अब्जर्भेसन छ, सन्डे मन्डे ट्युजडे यो गरी छवटा छ, त्यही भएर हामी 6ले यहाँ डिभाइड गर्छौँ। र 1248मा यदि हामी 6ले डिभाइड गऱ्यो भने हाम्रो आउँछ भ्यालु आउँछ आरएस 208 आउँछ है। यसरी हामी एभरेज प्राइस निकाल्यो बाई डाइरेक्ट मेथड। त्यसै गरी हाम्रो अर्को पनि छ यहाँनिर सर्टकट मेथडबाट यो एभरेज प्राइस निकाल्नु छ, average price by shortcut method पनि निकाल्नु छ है। अब हामी सेकेन्डमा गर्छौँ सर्टकट मेथड है। सर्टकट मेथड गर्न गइरहेछ हामी, सर्टकट मेथड गर्छौँ अब। र सर्टकट मेथडको लागि हाम्रो यो भनेको एभरेज प्राइस भनेको मिन निकाल्नु पर्ने भयो। मिन निकाल्दाखेरि हामी यसको पनि फर्मुला हाम्रो सर्टकट मेथडबाट के हुन्छ, A plus summation of D by N है, A plus summation of D by N। अब यो ए भनेको के त, एज्युम मिन, ए भनेको एज्युम मिन र डी भनेको डेभिएसन जुन छ त्यो डी भनेको हामी यक्स माइनस ए गर्छ है, यक्स माइनस ए गरी हामी निकाल्छौँ। र यहाँ हेर, र डी को लागि हामी अर्को कलम लिएकै छौँ। यहाँ डी भनेको यक्स माइनस ए, ए भनेको यो स्मल ए म लेखेको छु, स्मल ए नै लेखिदियो। ए भनेको हाम्रो एज्युम गरेको मिन भनेको यक्सबाट, यक्स यो अब्जर्भेसनहरूबाट हामी ए कुनै सेलेक्ट गर्छौँ र हामी धेरैजसो बिचको कुनै भ्यालु लिन्छौँ र बिचको भ्यालु हामी जसरी हाम्रो यो जुनसुकै जुन मन लाग्छ त्यो लिँदा हुन्छ है। यसमाको जुनसुकै भ्यालु मन लाग्छ त्यो लिँदा हुन्छ। ए को ठाउँमा ए भनेको म यहाँ 210 लिँदैछु है, यहाँ 210 लिँदैछु। र अब यो यक्स भनेको 200 माइनस 210 गऱ्यो भने हाम्रो भ्यालु आउँछ -10 है। 200बाट 210 माइनस गऱ्यो भने 210बाट यो 210 नै माइनस गरिदियो भने 0, 208बाट यो 210 माइनस गऱ्यो भने -2 र 160बाट 210 माइनस गऱ्यो भने -50 र त्यस्तै 220बाट 210 माइनस गऱ्यो भने 10 आउँछ र 250बाट यो 210 माइनस गऱ्यो भने हाम्रो कति आउँछ त, 40 आउँछ। यो अब हाम्रो समेसन अफ डी, यो सबैलाई सम गऱ्यो भने समेसन अफ डी निस्किन्छ र यो सम गऱ्यो त -10 -2 -12 -15 -62, यो माइनस गऱ्यो भने 50 माइनस गरिदियो भने हाम्रो आउँछ -12। यसरी गरेँ, -12 निकालेँ। र अब हामी यहीँ यो अब सर्टकट जुन हामी हेरेको थियौँ यहाँ सर्टकट मेथड जुन हाम्रो छ त्यहाँबाट हामी ए को भ्यालु, ए भ्यालु हामी एज्युम कति गरेको थिएँ, ए भनेको हाम्रो 210 एज्युम गरेको थिएँ र प्लस समेसन अफ डी भर्खर निकालेको थिएँ -12 र यो -12 डिभाइडेड बाई यो एन भनेको हाम्रो अब्जर्भेसन कतिवटा छ, 6वटा छ, हामी यसरी लेख्छौँ। र 210 माइनस 12 बाई 6, यो 6 2 जा 12 हैन, र यहाँबाट माइनस गऱ्यो भने हाम्रो कति आउँछ 208। हेर यो सर्टकट मेथड अथवा यो डाइरेक्ट मेथड दुइटैबाट एन्सर हाम्रो एउटै आउँछ, 208 नै आयो। त्यही भएर हामी यसको एभरेज प्राइस है, average price by shortcut method and direct method दुइटैबाट हामी यसरी निकाल्छौँ।
अब हामी एउटा नेक्स्ट क्वेसन हेर्दैछौँ। हाम्रो सेकेन्ड क्वेसन भनौँ न हैन, नेक्स्ट टाइपको क्वेसन छ यहाँनिर। Calculate the arithmetic mean from the following data. यो डाटाहरू दिएको छ यहाँनिर, यो डाइरेक्ट मेथडबाट र अर्को सर्टकट मेथडबाट। फेरि हामीले दुईटैबाट निकाल्नु छ, एउटा डाइरेक्ट मेथडबाट र अर्को सर्टकट मेथडबाट हामीले यो डाटाको अर्थमेटिक मिन निकाल्नु पर्ने छ है। र अब हामी यसको सोलुसन हेर्छौँ, कसरी डाइरेक्ट मेथडबाट निकाल्छौँ र कसरी सर्टकट मेथडबाट निकाल्छौँ। यो हाम्रो सिरिज कुन हुने भयो त, यहाँ मार्क्स भनेको डाटाहरू दिएको छ र फ्रिक्वेन्सीहरू पनि दिएको छ र जुन हाम्रो डाटा प्लस फ्रिक्वेन्सी दुइटै दिन्छ त्यो हाम्रो डिस्क्रिट सिरिज हुन जान्छ। र त्यसबाट डिस्क्रिट सिरिज दियो भने त्यसबाट हामी मिनहरू कसरी निकाल्छौँ त्यो अहिले हेर्छौँ है। ल अब हाम्रो यहाँ सोलुसन हेरौँ। सोलुसन, ल यहाँ हाम्रो मार्क्सहरू दिएको छ, मार्क्सहरू दियो। मार्क्सहरू कति कति दिएको छ यहाँ, 5 दिएको छ, 10, 15, 20, 25 यसरी दियो मार्क्सहरू। त्यस्तै नम्बर अफ स्टुडेन्ट भनेको छ यहाँ, नम्बर अफ स्टुडेन्ट्स है, स्टुडेन्ट्स भनेको यसलाई हामी फ्रिक्वेन्सी एफले डिनोट गर्छौँ र मार्क्सलाई यक्सले डिनोट गरिहाल्यौँ है। यो हाम्रो नम्बर अफ स्टुडेन्ट्स भयो। र यो 5मा कति छ यहाँ, 4, यहाँ 6, 8, 5 र 2 यहाँनिर दिएको छ। र यो डिस्क्रिट सिरिज दिँदाखेरि हामीले यो दुइटै एफ र यक्सको मल्टिप्लाई समेसन अफ एफएक्स चाहिएको छ, त्यही भएर एउटा टेबल बनाउँछौँ एफएक्सको है। एफएक्सको एउटा टेबल बनाएँ। यो भनेको फ्रिक्वेन्सी र यो डाटा जुन छ हाम्रो दुइटै मल्टिप्लाई गरेर लेख्छौँ। 5 इन्टु 4 कति हुन्छ हाम्रो 20, 10 into 6 60, 15 into 8, 15 into 8 गर्छौँ भने 120। त्यस्तै हाम्रो 20 into 5 100, 25 into 2 50 है, यसरी लेखेँ। र यसको सम गर्छ हामी, समेसन अफ एफएक्स आउँछ यो समेसन अफ एफएक्स, यो समेसन अफ एफएक्स, यो सबैलाई जोड्दाखेरि हाम्रो भ्यालु जुन आउँछ यो 350 आउँछ है, यो 350 आउँछ। र यो हामीलाई एन चाहियो। एन भनेको हाम्रो समेसन अफ एफ, यो जुन फ्रिक्वेन्सीहरू छ त्यसैलाई सम गरिदिन्छौँ भने त्यो नै हाम्रो एनको भ्यालु हुन्छ है। भन त यो 6, 10, 18, 23, 25 है, हाम्रो यो कति हुन गयो त, यो 25 हुन गयो। यसरी हामी अब यो डाइरेक्ट मेथडबाट हामी यसको अर्थमेटिक मिन निकाल्छौँ। अर्थमेटिक मिन है, डाइरेक्ट मेथडबाट हामी निकाल्न गइरहेछौँ। यो डाइरेक्ट मेथडबाट हामी मिन निकाल्दैछौँ, अर्थमेटिक मिन। यो मिन भनेको हाम्रो फर्मुला के हुन्छ, summation of FX by N है, यही हाम्रो फर्मुला हुन्छ। र यो भनेको हाम्रो summation of FX, summation of FX भनेको हाम्रो कति निकालेको छौँ, 350। यहाँ 350 डिभाइडेड बाई यो एन भनेको 25 र यो दुइटैलाई सोल्भ गर्यो भने यो 350लाई 25ले डिभाइड गर्यो भने हाम्रो आउँछ भ्यालु 14 है। त्यस्तै अर्को पनि छ हाम्रो, यो सर्टकट मेथडबाट यहाँ सोल्भ गर्नलाई भनेको छ हैन, यहाँ सर्टकट मेथडबाट सोल्भ गर्नलाई भनेको छ। र सर्टकट मेथड भनेको हामीले डेभिएसन फाइन्ड आउट गर्नु पर्यो पहिला। र डेभिएसन फाइन्ड आउट गर्नलाई हामी यहाँ हेर डी निकाल्नु पर्ने भयो अब हैन, एउटा अर्को अझै कलम थप्नु पर्यो डी निकाल्नलाई, अनि त्यसपछि एफसँग मल्टिप्लाई गरेर अर्को एफडी पनि हामी निकालिहाल्छ है। पहिला हामी त डी निकालौँ। डी भनेको यक्स माइनस ए, ए भनेको हाम्रो यक्समाको जुनसुकै भ्यालु पनि हामी यहाँबाट लिन सकिहाल्छौँ, कुनै एउटा बिचको ल्याऊ अथवा यो जुनसुकै लिँदाखेरि हुन्छ हैन, आफ्नो मनअनुसार हैन, आफ्नो मर्जी हैन, जुनसुकै लिँदा हुन्छ। यहाँ म 15 लिँदैछु ए को भ्यालु है, ए भनेको एज्युम्ड मिन, हामीले एज्युम गरेको मिन हामी लिए 15। अब यो यक्स माइनस 15 भनेको यो 5 माइनस 15 गऱ्यो भने कति आउँछ, 5 माइनस 15 भनेको माइनस 10, त्यस्तै 10 माइनस 15 भनेको माइनस 5 है, त्यस्तै 15 माइनस 15 भनेको 0, 20 माइनस 15 भनेको 5 र 25 माइनस 15 भनेको यो 10 हुन गयो है। र हाम्रो फर्मुला के छ त? समेसन अफ एफडी चाहिएको छ। एफडी भनेको एफसँग हामी यो डीलाई मल्टिप्लाई गरेर एउटा अझै अर्को कलम बनाउँछौँ है, अर्को कलम बनाऊ। र यो एफ इन्टु डी भनेको यहाँ एफ छ हाम्रो र यहाँ डी छ, डी निकालेको छ। 4 इन्टु माइनस 10 गऱ्यो भने माइनस 40, त्यस्तै 6 इन्टु माइनस 5 गऱ्यो भने माइनस 30, 8 इन्टु 0 गऱ्यो भने 0, 5 इन्टु 5 गऱ्यो भने 25 र 2 इन्टु 10 गऱ्यो भने हाम्रो कति आउँछ? 20 आउँछ। र हामीले चाहिएको छ यहीँ यसैको सम चाहिएको छ, समेसन अफ एफडी चाहिएको छ है, एफडी चाहिएको छ। अब यसलाई सबैलाई जोडौँ त, यो जोड्दाखेरि हाम्रो माइनसमै आउँछ, माइनस हाम्रो यो सबैलाई जोड्यो भने माइनस 25 आउँछ है, माइनस 25 आयो। ल अब हामीले अब सर्टकट मेथडबाट गर्दाखेरि हाम्रो अब कस्तो आउँछ भन्दाखेरि यहाँनिर हेरौँ। अब सेकेन्ड हाम्रो थियो सर्टकट मेथडबाट है, सर्टकट मेथडबाट हामीले मिन निकाल्यो भने, अर्थमेटिक मिन निकाल्यो भने now mean is equal to हाम्रो भ्यालु फर्मुला के हुन्छ? A plus summation of FD by N, A plus summation of FD by N हुन्छ। ए भनेको एज्युम मिन, एज्युम कति गरेको थिएँ हामी यहाँ? 15 गरेको थिएँ एज्युम, त्यही भएर हामी ए को भ्यालु कति लेख्छौँ यहाँ? 15। त्यस्तै प्लस समेसन अफ एफडी कति निकालेको छौँ हामी? माइनस 25, र यहाँ हाम्रो माइनस 25 डिभाइडेड बाई यो एन भनेको कति छ यहाँनिर? यो एन भनेको 25 हैन, यो एन भनेको यो 25, 15 माइनस यो 25 25 क्यान्सल भयो, 1 भयो, र 15 माइनस 1 भनेको यो हाम्रो 14 हुन गयो। यसरी हामी सर्टकट मेथडबाट पनि हामी यसको अर्थमेटिक मिन निकाल्यो, यो डाटाहरूको अर्थमेटिक मिन, यो डाटाहरूको अर्थमेटिक मिनहरू निकालिसके है। यसरी हामी यो क्वेसनलाई सोल्भ गर्छौँ। अब हामी एउटा नेक्स्ट टाइपको क्वेसन हेर्दैछौँ फेरि, र यो हाम्रो क्वेसन के छ? Compute the arithmetic mean of the following distribution है by direct, shortcut and step deviation method. यहाँ तिनवटाबाट हामीले यहाँ अर्थमेटिक मिन फाइन्ड आउट गर्नु छ तिनवटा मेथडबाट। एउटा हाम्रो डाइरेक्ट मेथड, अर्को सर्टकट मेथड र अर्को स्टेप डेभिएसन मेथडबाट हामीले फाइन्ड आउट गर्नुपर्नेछ। र यो हाम्रो यो जुन डाटा दिएको छ यो इन्टरभलमा दिएको छ हैन, ग्रुपिङ गरेर दिएको छ हाम्रो यहाँनिर 0 to 10, 10 to 20, यसरी ग्रुपिङ गरेर दिँदाखेरि हाम्रो यो कुन सिरिज भएको छ त? यहाँ यो कन्टिन्युअस सिरिजमा दिएको छ। र यो कन्टिन्युअस सिरिजको पनि हामी एउटा क्वेसन सोल्भ गरिहाल्यौँ हैन, यो तिनटै मेथडबाट, डाइरेक्ट, सर्टकट र स्टेप डेभिएसन तिनटै मेथडबाट है। यहाँ हाम्रो दिएको छ प्रोडक्सन इन मेट्रिक्स टन दिएको छ। प्रोडक्सन इन मेट्रिक्स टन भनेको 0 to 10 matrix टनको नम्बर अफ फ्याक्ट्री जुन छ हाम्रो 5 छ, 10 to 20मा 8 छ, 20 to 30मा 15, योहरू यसरी हाम्रो डाटाहरू गिभेन छ। यो नम्बर अफ फ्याक्ट्री भनेको योहरू दिनु भनेको यो फ्रिक्वेन्सी दिएको है, यो हाम्रो क्लास दियो र यो फ्रिक्वेन्सी दियो। र यसरी हामी यसलाई अब कसरी सोल्भ गर्छौँ त्यो एकचोटि हेरौँ। यहाँ हाम्रो दिएको छ प्रोडक्सन इन मेट्रिक्स टन, यहाँ लेख्छौँ हामी प्रोडक्सन है, यहाँ प्रोडक्सन भयो, इन मेट्रिक्स टनमा छ त्यो लेखिहाल्ने हैन। मेट्रिक्स टनमा हाम्रो प्रोडक्सन कति कति छ? 0 to 10मा हैन, 10 to 20, 20 to यहाँ 30 र 30 to 40 अनि 40 to 50, यसरी हाम्रो प्रोडक्सन दिएको छ। अब यहाँबाट हामी प्रोडक्सन निकालिसक्यौँ, त्यो प्रोडक्सन यहाँ हाम्रो छँदैछ, क्वेसनमा गिभन छ। र यहाँबाट यो कन्टिन्युअस सिरिजमा दिँदाखेरि हामी एउटा मिड भ्यालु निकाल्नु पर्ने हुन्छ है। मिड भ्यालु निकालौँ, यहाँ हामी मिड भ्यालु निकाल्छौँ। मिड भ्यालु जसलाई हामी यक्सले डिनोट गरेको हुन्छ, मिड भ्यालुलाई यक्सले पनि डिनोट गरेको हुन्छ र कतै कतै यमले पनि डिनोट गरेको हुन्छ है। त्यो ख्याल गर्नु होला। यो म यहाँ यक्सले लेखिरहेको छु मिड भ्यालु भनेको। अब मिड भ्यालु हामी कसरी निकाल्छौँ त्यो पनि हामीले योभन्दा प्रिभियस भिडियोमा सिकाएको छौँ र तैपनि एकचोटि म भनिदिउँ, यो दुइटैलाई जोड्ने, लोवर लिमिट र अप्पर लिमिटलाई जोड्ने र 2 ले डिभाइड गरिदिन्छ हामी है। यसरी हामी डिटेलमा हेर्नु छ भने त्यो प्रिभियस भिडियो हेर्दा हुन्छ है। 0 प्लस 10 10 अनि डिभाइड 2 गर्छौँ भने यो 5, यो कतिको हाम्रो इन्टरभल छ 10 को छ, हामी 10 यसमा जोड्दै जान्छौँ भने यसको पनि हाम्रो मिड भ्यालु निस्किँदै जान्छ। र यहाँ 15, 25, यो 35, यो 45, यसरी हामी निकाले है। को भ्यालु पहिला पुट गरिहालौँ। एफ भनेको यहाँनिर यहाँ 5 छ एफ, र यो 8, यो 15, यो 16 र यो 6 यसरी छ। र अब हामी एफएक्स निकालिहाल्छौँ है, एफएक्स निकालिहालौँ। एफएक्स निकाल्दाखेरि एफ इन्टु एक्स यो दुइटैलाई मल्टिप्लाई गर्नु पऱ्यो। जुन मिड भ्यालु निकालेको छ त्यसलाई हामी एक्स सपोज गरेछौँ र एफसँग मल्टिप्लाई, फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरेर यहाँ लेख्छौँ है। यहाँ 5 इन्टु 5 25, यो 15 इन्टु 8 कति हुन्छ 120, 15 इन्टु 8 भनेको 120 र 25 इन्टु 15, 25 इन्टु 15 375 र यस्तै 560 र यो 270 हुन्छ है। यसरी हामी निकाले र यसलाई सम गर्दाखेरि यो हामीलाई यन चाहिएको छ, यन भनेको समेसन अफ एफ गर्छ भने त्यो नै यन हुन्छ र समेसन अफ एफ यो भनेको छु। यो सबैलाई जोड्यो भने हाम्रो आउँछ भ्यालु, यो भ्यालु आउँछ 50 है। र यसलाई हामी जोड्छौँ भने समेसन अफ एफएक्स कति आउँछ, समेसन अफ एफएक्स भनेको हाम्रो आउँछ यहाँनिर सम गर्दाखेरि हाम्रो भ्यालु आउँछ 1350, 1350 आउँछ है, यो जोड्यो भने। र अब हामीले एउटा यहाँबाट निकाल्न सकिहाल्छौँ जुन हाम्रो के त डाइरेक्ट मेथडबाट जुन भनेको छ। अब यहाँबाट डाइरेक्ट मेथडबाट हामी निकाल्न सकिहाल्छौँ। फर्स्टमा हाम्रो डाइरेक्ट मेथडबाट हामी अर्थमेटिक मिन निकाल्छौँ। Direct method mean is equal to हाम्रो फर्मुला के हुन्छ, summation of FX by N है। यहाँ समेसन अफ एफएक्स कति निकालेको छौँ हामी, 1350, 1350 निकालेको छौँ, 1350 निकालेको छौँ। र यहाँ एनको भ्यालु हाम्रो कति छ त, यहाँ 50 छ, हामी 50 यहाँ हाल्छौँ र यो डिभाइड गऱ्यो भने हाम्रो आउँछ 27 मेट्रिक्स टन है। यो टनमा छ, मेट्रिक्स टनमा छ, त्यही भएर हाम्रो यसको एभरेज भनेको अर्थमेटिक मिन हाम्रो एभरेज प्रोडक्सन जुन छ त्यो भनेको हाम्रो 27 मेट्रिक्स टन निस्कियो। फेरि अर्को पनि छ हाम्रो सर्टकट मेथडबाट निकाल्नु छ है, सर्टकट मेथडबाट निकाल्नु छ। र सर्टकट मेथडको हाम्रो फर्मुला हुन्छ के त, सर्टकट मेथडबाट हामी के गर्छौँ, यहाँ सर्टकट मेथडबाट निकाल्यो भने हाम्रो मिनको एभरेजको फर्मुला के हुन जान्छ त, हामीलाई याद छ, A plus summation of FD by N गर्छौँ हामी। यही छ फर्मुला हाम्रो हैन, यही छ हाम्रो फर्मुला। र यसमा हाम्रो ए भनेको एज्युम मिन र यो एफडी डी हामीले निकाल्नु पर्यो। डी भनेको के हुन्छ हाम्रो, डी भनेको त यक्स माइनस ए हुन्छ है, यक्स ए हो, यक्स भनेको मिड भ्यालु हुन्छ है। र हामीले यहाँ डी निकाल्नु पर्यो, डी हैन। र डी को लागि म यहाँ टेबल बनाउँदैछु है। यहाँ डी भनेको के लेखेँ त, यक्स माइनस, यक्स भनेको हाम्रो मिड भ्यालु जुन छ त्यो है, यक्स माइनस ए भनेको यहाँबाट एज्युम गर्छौँ हामी कुनै एउटा मिन है, एज्युम गरिहाल्छ, यहाँबाट कुनै एउटा नम्बर लिइहाल्छ। धेरै जसो हामी बिचको लिने गर्छौँ हैन, त्यही भएर हामी यहाँ 25 लिँदैछौँ है, यहाँ 25। अब हाम्रो यो के हुने भयो अब यहाँनिर D x minus 25, x भनेको त यहाँ छ 5 माइनस 25 गऱ्यो भने माइनस 20 है, माइनस 20। त्यस्तै 15 माइनस 25 माइनस 10, त्यस्तै यो 0, त्यस्तै यो 10 र यो 20, यसरी निकाले। र हामी अब के गर्छौँ यहाँनिर, अब हामी एफ इन्टु डी निकाल्छ है, एफडी निकाल्छ, एफडी निकालो। एफडी निकाल्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि एफडीमा हेर F into D, F भनेको यहाँ एफ र डी भर्खर निकाले 5 इन्टु -20 भनेको -100, -100, 8 इन्टु -10 भनेको -80, त्यस्तै 15 इन्टु 0 0, 16 इन्टु 10 160 र 6 इन्टु 20 180 है। यति हाम्रो भयो। र यसलाई अब हामी के गर्छौँ त, सम गर्छौँ। हेर 120 है, सरी 26 जा 120 है, यहाँनिर 120 छ, 120। ल अब हामीले यसलाई सम गर्छौँ। समेसन अफ एफडी निकाल्यो। समेसन अफ एफडी निकाल्दाखेरि हाम्रो यसको भ्यालु यो सबै जोड्यो भने यो हाम्रो कति हुन्छ भन्दाखेरि यो हाम्रो 100 हुन जान्छ है, 100 हुन्छ। र यहाँनिर अब भ्यालु हामी पुट गर्दैछौँ। हेर मिन निकाल्दाखेरि ए भनेको हामी कति एज्युम गरेको थिएँ, ए भनेको यहाँ ए भनेको कति माइनस यहाँ 25 छ, त्यही भएर हामी ए को ठाउँमा 25 लेख्छौँ। प्लस समेसन अफ एफडी कति निकाल्यो, समेसन अफ एफडी 100 निकालेको छ, 100। र एनको भ्यालु हाम्रो कति छ यहाँनिर 50 छ एनको भ्यालु भनेको यहाँ 50 र यो दुइटैलाई 52 जा 100 र 25 प्लस 2 गऱ्यो भने 27 आउँछ। यो पनि 7 मेट्रिक्स टन। यो हाम्रो 25 plus 2 equal to 27 metrics ton है। यसरी हामी निकाले। र अर्को छ हाम्रो एउटा स्टेप डेभिएसन मेथड, जुन यहाँनिर छ। स्टेप डेभिएसन मेथडबाट यहाँ हामीले थर्ड नम्बरमा हामीले स्टेप डेभिएसन मेथडबाट क्यालकुलेट गर्नु छ, अर्थमेटिक मिन निकाल्नु पर्ने छ हामीलाई। ल अब हामी त्यहीँ लेख्छौँ यहाँ थर्ड नम्बरमा स्टेप डेभिएसन मेथड है। स्टेप डेभिएसन मेथडबाट हामीले निकाल्दाखेरि हामीले मिन is equal to के हुन्छ, स्टेप डेभिएसन मेथडबाट मिन निकाल्यो भने हाम्रो फर्मुला के हुन्छ, मेन हाम्रो फर्मुला याद हुनु पर्यो अनि त्यो अनुसार हामी टेबल बनाइहाल्छ है। हाम्रो फर्मुला के छ त, A plus summation of FD dash है, FD dash by N into I, I भनेको क्लासको इन्टरभल कति छ त्यो हामीले हेर्छौँ। यहाँ डी ड्यास हेऱ्यो होइन, यो डी ड्यास भनेको के त, ए त हामी बुझेको छौँ एज्युम मिन हुन्छ। डी ड्यास भनेको के त, डी ड्यास भनेको यक्स माइनस ए बाई यो आईले हामी डिभाइड गरिदिन्छौँ भने क्लास इन्टरभलले डिभाइड गरिदिन्छौँ भने हाम्रो आउँछ है। अब त्यही हामी डी ड्यास निकाल्छौँ। डी ड्यास निकालौँ त, डी ड्यास भनेको डी ड्यास निकाल्छ भने यक्स माइनस ए त यहाँ निकालिसकेको छ, त्यो भनेको हाम्रो डी छ, डी अनि डी बाई एच गरिदिन्छ। एच भनेको हेरौँ, एच भनेको अथवा आई नै भनौँ न होइन, आई अथवा एच, यो दुइटै एउटै कुरा हुन्छ है, आई र एच। यो आई र एच भनेको क्लासको इन्टरभललाई नै हामी जनाउँछ। यहाँ 0 to 10, 10 to 20, यहाँ यसको भित्र ग्याप कति छ होइन, इन्टरभल कति छ त 10 देखि यो हामी निकाल्नलाई यो अप्पर लिमिटबाट लोवर लिमिट माइनस गर्छौँ भने हाम्रो क्लासको इन्टरभल निस्किन्छ। भनेको 20 माइनस 10 जहाँसुकै गर्दा पनि हाम्रो त्यसको इन्टरभल 10 आइरहेछ। त्यही भएर हामी यहाँनिर अब के गर्छौँ, अब डी जुन यक्स माइनस ए छ त्यसलाई हामी एचले 10ले डिभाइड गरिदिन्छौँ भने त्यो हाम्रो आउँछ है। हेर निस्किसक्यो। अब डी ड्यास भनेको निकाल्छौँ, डी बाई 10 भनेको डी त हामी यहाँ निकालेको छौँ, यहाँ 10ले डिभाइड गर्छौँ भने -2 है, -1, यो 0, यो 10 1, यो 2, यसरी गरेँ होइन। र हामीलाई त के चाहिएको छ यहाँनिर स्टेप डेभिएसन मेथडको फर्मुला एफडी ड्यास चाहिएको छ। त्यही भएर अब अर्को एउटा कलम बनाउँछौँ हामी एफडी ड्यासको, एफडी ड्यासको हामी अर्को कलम बनाउँ। एफ भनेको यहाँनिर छ 5, डी ड्यास भनेको यहाँ निकाल्यो होइन, भनेको हाम्रो -10, 5 इन्टु -2 भनेको -10 र -8, 0, 16 र यो 6 2 जा 12, यसरी हामी निकाले। र यसलाई समेसन अफ एफ डी ड्यास निकाल्छ भने हाम्रो कति हुन जान्छ, यो सबैलाई जोड्यो भने हाम्रो आउँछ 10 आउँछ है, यो 10 आयो, बुझेको छ यति। ल 10 आइसकेपछि अब हामी सबै हामीले चाहिएको कुराहरू सबै निकालिसके, टेबलमा हेरिसके र अब हामीलाई यहाँनिर भ्यालुहरू पुट गरिदिनु छ। ल यहाँ पुट गरेर हेरौँ त, ए भ्यालु हामी एज्युम कति गरेको थिएँ त 25 एज्युम गरेको थिएँ, plus summation of FD dash भर्खर निकालेको थिएँ 10 हैन, समेसन अफ एफडी ड्यास भनेको हामी 10 निकालेको थिएँ र 10 अनि डिभाइडेड बाई यहाँ हामी एन भ्यालु 50 निकालेको थिएँ हैन, एनको भ्यालु हामी कति निकालेको थिएँ त 50 निकालेको थिएँ हैन, 50 इन्टु I भनेको हाम्रो 10 छ हैन, इन्टरभल 10 छ, योले यो 0 क्यान्सल भयो हैन, र 5ले 5 2 जा 10 है, 5 2 जा 10 र 25 प्लस 2 गऱ्यो भने हाम्रो 27 मेट्रिक्स टन यसको एन्सर निस्क्यो है। यसरी हामी अर्थमेटिक मिन यो जुन हाम्रो यहाँ क्वेसन जुन थियो कन्टिन्युअस सिरिजमा जुन हाम्रो क्वेसन थियो, कन्टिन्युअस सिरिजमा हामी डाइरेक्ट, सर्टकट र स्टेप डेभिएसन तिनटैबाटै हेऱ्यौँ है। यसरी नै हामी यो यस्तो क्वेसन जस्तो सुकै क्वेसन दियोस् हामीले मेन फर्मुला थाहा हुनु पर्यो। फर्मुला थाहा भइसकेपछि जुनसुकै पनि क्वेसन गर्न सकिहाल्छ है। फेरि अब हामी एउटा नेक्स्ट टाइपको क्वेसन लिएर आएको छौँ, हेरौँ क्वेसन के छ अनि त्यसपछि हामी सोलुसन पनि गरौँला। यहाँ हाम्रो क्वेसन के छ, यहाँ from the following data of income distribution calculate the arithmetic mean. It is given that total income of the person in the highest group is Rs 435 यहाँ दिएको छ है। र सेकेन्डमा हाम्रो के दिएको छ, none is earning less than 20, 20 भन्दा कम कसैको अर्निङ छैन। र फर्स्टमा के भन्यो, total income of the person in the highest group is है, हाइएस्ट ग्रुपको टोटल इन्कम है, हाइएस्ट ग्रुपमा टोटल इन्कम भनेको टोटल हाइएस्ट ग्रुपमा टोटल इन्कम हाम्रो कति छ 435। The total income of the person in the highest group, highest ग्रुपमा टोटल इन्कम हाम्रो कति छ 435 दिएको छ, यसरी दियो। र यहाँ हाम्रो हेर यहाँ डाटाहरू पनि दिएको छ, इन्कम दियो बिलो है, below 30, 40, 50, 60, 70, 80 and 80 above दिएको छ। नम्बर अफ पर्सन भनेको यहाँ 16, यसरी हाम्रो डाटाहरू दिएको छ हैन। अब यस्तो क्वेसनलाई हामी कसरी सोल्भ गर्छौँ, सोलुसन हेरौँ, यसको सोल्भ कसरी गर्ने अब है। यो पहिला हाम्रो डाटा हेरौँ, डाटा कस्तो छ भन्दाखेरि यहाँ बिलो 30 दिएको छ, बिलो 40 दिएको छ, बिलो 50 दिएको छ। यो डाटा यस्तो दिएको छ हैन बिलोको केसमा।
है। यस्तो हामी यसको बारेमा यो क्लासहरू कसरी बनाउने भनेर हामी यो प्रिभियस भिडियोमा हामी हेरिसकेका छौँ हैन। धेरै डिटेलमा जानु पर्दैन, म एकचोटि लेख्छु हैन। डिटेलमा हेर्नु छ भने त्यहाँ गएर एकचोटि हेर्दा हुन्छ, त्यो भिडियो एकचोटि हेर्दा हुन्छ हैन। यो बिलो 30 भनेको यहाँ 16 जना छ भने, तर यहाँ फेरि भनिदियो अब बिलो 30 भनेको कतिको ग्रुप कसरी बनाउने त हैन। यहाँ भनिदिएको छ none is earning less than 20 भनेको 20 भन्दा कमको कमाइ कसैको छैन, अर्निङ कसैको छैन 20 भन्दा, भनेपछि हामीले 20 देखि 30 को ग्रुप बनाउनु पर्यो, हो कि हैन। यहाँ भनेको छ हाम्रो यहाँनिर 20 भन्दा none is earning less than 20 भनेको छ। यहाँ 20 भन्दा लेस कसैको छैन भने हामीले ग्रुप कसरी बनाउनु पर्यो, 20 देखि 30 सम्मको हामीले एउटा ग्रुप हाल्नु पर्यो। त्यस्तै 30 देखि 40, 40 देखि 50 हामी यसरी गर्छौँ र 80 एबभ छ भने 80 एबभ नै राख्छ हैन। ल हामी पहिला यहाँ हामी टेबल बनाइहालौँ, कसरी टेबल बनाउँछ एकचोटि हेरौँ है। यहाँ हेरौँ इन्कम हाम्रो कति छ, यहाँनिर इन्कमको टेबल बनाऊ। इन्कम जुन छ हाम्रो आरएसमा छ। हेर इन्कम हामी कसरी बनाउने, यहाँ भनेको छ none is earning less than RS 20 भनेको, त्यही भएर हामी 20 देखि यहाँ 20 टु 30 को ग्रुप बनाउँदैछौँ है। 20 देखि 30 को ग्रुप बनाउँदैछौँ र 30 देखि 40, 40 देखि 50, अनि 50 देखि 60, 60, 60 देखि 70, 70 देखि 80 र यहाँ 80 एबभ भनेको छ भने 80 एन्ड एबभ भन्दाखेरि 90 पनि लेख्न सक्छौँ अथवा एबभ लेखिदिँदाखेरि केही फरक पर्दैन, एबभ नै लेखौँ अहिले। र 90 लेख्दा पनि केही फरक पर्दैन थियो किनभने हाम्रो 10 को ग्रुपमा गरिरहेको थियो है। ल यति गरिसकेपछि अब हामीले यसको मिड भ्यालु निकालिसक्नुपर्छ है। अब मिड भ्यालु किनभने हामीले यसको अर्थमेटिक मिन निकाल्नु पर्छ हैन, त्यही भएर हामीले मिड भ्यालु चाहिएको छ। मिड भ्यालु निकालिहाल्यो। मिड भ्यालु जसलाई हामी यक्सले डिनोट गरिहाल्छौँ मिड भ्यालुलाई। मिड भ्यालु निकालौँ। मिड भ्यालु निकाल्दा 20 टु 30 भनेको यसको mid value 20 plus 30 50, 50 divided by 2 गऱ्यो भने 25 र यो सबै 10 को इन्टरभलमा छ, त्यही भएर हामी 10 जोड्दै जाँदाखेरि हाम्रो यो ग्रुप बन्छ 20, 35, 45 र 55, यो 65, 75 हैन। र यसमा एबभ छ, यो नलेखे पनि हुन्छ हैन, एबभ कतिको छ त्यो नलेख्दा पनि हुन्छ अहिले। अनि मिड भ्यालु हामी निकालिसके। त्यसपछि यसको फ्रिक्वेन्सी हेर्नु पर्यो, नम्बर अफ पर्सन भनेको छ है। नम्बर अफ पर्सन भनेको हाम्रो फ्रिक्वेन्सी भन्यो हैन, नम्बर अफ पर्सन भनेको फ्रिक्वेन्सी हामी लेख्छौँ। र यसमा हेर सुरुमा त हाम्रो बिलो 30मा 16 जना छ हैन, 30 भन्दा लेस जति छ त्यो 16 जना छ। अब त्यो 30 भन्दा लेस त लेखिहाल्छ कतिजना त यहाँ 16 हैन, 16। अब अर्को कुरा आयो 14 भन्दा लेस भनेको 14 भन्दा बिलो 36 छ, तर हामीले यहाँनिर 30 भन्दा बिलो 16 लेखिसकेको छौँ। 16 हामी नम्बर अफ पर्सन 16वटा पर्सनलाई लिइसकेको छौँ, कुनमा त यहाँ 20 टु 30मा, र बाँकी रह्यो 30 टु 40 को बिचमा कतिजना छ। हामी यहाँ यो त भनिरहेको छ 36 जुन छ 40 भन्दा लेस छ, 40 भन्दा लेस जुन छ बिलो जुन छ त्यो सबै टोटल मिलाएर 36 छ, तर हामी यहीँ 20 टु 30मा नै 16 जना लिइसकेको छौँ भनेपछि बाँकी कतिजना रह्यो त? अब यो 36बाट 16 माइनस गऱ्यो भने 20 जना बाँकी रह्यो। अब हेर त यहाँ 40 भन्दा लेसमा कतिजना, यो 20 र 16 जोड्यो भने 36 हो कि होइन? म यो किन घटाएँ किनभने अगाडि नै हामी 30सम्म भनेको बिलो 30सम्म 16 जना लिइसकेका छौँ र बिलो 40मा 36 छ, त्यही भएर हामी 36बाट यो 16 माइनस गरेर अनि मात्रै लेख्छौँ अब है। अब 40 टु 50 त्यस्तै अब सबैमा यस्तै गर्ने, अब 61बाट 36 माइनस गर्ने। यसरी हामी यो फ्रिक्वेन्सीहरू अगाडिकोबाट हैन नेक्स्टबाट प्रिभियस भ्यालुहरू माइनस गरेर हामी निकाले, यसरी सबै निकालिसके है। निकालिसकेपछि अब हामीले एफएक्स चाहियो, किनभने हामीले अर्थमेटिक मिन निकाल्नु पर्ने छ। एफ इन्टु एक्स यो दुइटैलाई मल्टिप्लाई गरौँ, 25 इन्टु 16, 25 इन्टु 16 गर्छ भने हाम्रो आउँछ 400 आउँछ, यो 700 आउँछ। यो मल्टिप्लाई गऱ्यो भने हाम्रो आउँछ 1125 आउँछ है, यसको 1125 आउँछ। 55 इन्टु 15 गऱ्यो भने 815 आउँछ र यस्तै 65 इन्टु 11 गऱ्यो भने, 65 इन्टु 11 गऱ्यो भने हाम्रो 715 आउँछ र यो 7 यो मल्टिप्लाई गऱ्यो भने 600। र यसमा एउटा बुझ्नुपर्ने कुरा, हाम्रो जुन टोटल भनेको थियो है, टोटल इन्कम जुन भनेको थियो 435 भनेको थियो। क्वेसनमा हेर्ने एकचोटि फर्स्टमै दिएको छ total income of the highest group of the person हैन। यो हाइएस्ट ग्रुप कुन छ त? हाइएस्ट ग्रुप 8 एन्ड एबभ, यही हाम्रो हाइएस्ट ग्रुप छ। र यसैको total income of the person कति थियो त? 435। एकचोटि क्वेसनमा पनि हेरिहाल्ने, अलिकति ब्याक गरेर क्वेसन पनि हेरिहालौँ। यो हाम्रो फर्स्टैमा दिएको छ, यो total income of the highest group भनेको छ, हाइएस्ट ग्रुप त हाम्रो यही छ। र टोटल हामी इन्कम एफ इन्टु एक्स गर्छौँ भने टोटल इन्कम बुझिहाल्छौँ होइन। र टोटल इन्कम भनेको हाम्रो कति दिएको छ? 435 दिएको छ। त्यही भएर हामी यहाँनिर अब लेख्छौँ 435 है। ल, यति गरिसकेपछि अब हामीले त यो एनको भ्यालु निकाल्नु पर्यो। एन भनेको समेसन अफ एफ, यो भनेको नै एन छ। यो हाम्रो कति हुन्छ? यो सबैलाई टोटललाई सम गरौँ। यो टोटल सम गऱ्यो भने यो 16 plus 20 plus 25 plus 15 plus 11 यसरी यो सबैलाई सम गर्छ भने हाम्रो टोटल भ्यालु हाम्रो 100 आउँछ है, 100 आउँछ। र यो गरिसकेपछि है अब हामीले यसको सम निकाल्नु पर्यो, समेसन अफ एफएक्स, यो यसको सम 400 700 यो सबैलाई जोड्दाखेरि हामीले एड गर्छ भने हाम्रो भ्यालु आउँछ 4800 है। यो कति आउँछ त हाम्रो? यो 4800 आउँछ। ल, यति गरिसकेपछि हामीले त के निकाल्नु पर्ने थियो त? अर्थमेटिक मिन निकाल्नु पर्ने थियो हैन। यो डाटाहरूको अर्थमेटिक मिन निकाल्नु पर्ने थियो। त्यही भएर अब हामी के गर्छौँ यहाँनिर now arithmetic mean x bar mean निकाल्नु पर्यो भने हामी के लेख्छौँ? Summation of FX by n, summation of FX by n यहीँ लेख्छौँ, ओके हैन। समेसन अफ एफएक्स भनेको हाम्रो कति छ त? यो टोटल हाम्रो 4800 हैन, सम गरेर ल्याएको छ 4800 र डिभाइड एनको भ्यालु हाम्रो कति छ त? यहाँ 100 छ। यो दुईटाले दुईटा क्यान्सल भउँदाखेरि हाम्रो 48 एन्सर हुन गयो है। टोटल हाम्रो therefore arithmetic mean is equal to RS 48 answer हाम्रो यही हुन्छ, हो कि? अर्थमेटिक मिन निकाल्यो भने हाम्रो 48 रुपिज भयो। यसरी हामी यो क्वेसनलाई सोल्भ गर्छौँ। त्यस्तै अब हामीले एउटा नेक्स्ट टाइपको क्वेसन हेर्दैछौँ र यहाँ हाम्रो क्वेसन के छ यहाँनिर, a travelling salesman made 5 trips in 2 months, the records of sales is given below. यहाँ हाम्रो पाँचवटा ट्रिपको हैन, यहाँ पाँचवटा ट्रिपको यहाँ रेकर्ड्सहरू, सेल्सको रेकर्डहरू यहाँ गिभेन छ, यहाँ डाटाहरू दिएको छ। यहाँ ट्रिप, नम्बर अफ डेज र सेल्स पर डे यहाँ रुपिजमा हाम्रो दिएको छ, रुपिजमा। ल, फर्स्ट ट्रिपमा के छ? नम्बर अफ फर्स्ट ट्रिपमा 5 दिन यसले काम गरेको छ हैन, ट्राभल गरेको छ भनेपछि सेल्स, अब सेल्स पर डे उसले 800 को पर डे सेल्स गरेको छ फर्स्ट ट्रिपमा। त्यस्तै सेकेन्ड ट्रिपमा उसले 4 डेज ट्राभल गरेको छ। यस्तै हाम्रो थर्ड फोर्थ ट्रिपमा 7 दिन गरेको छ, 5 ट्रिपमा 6 दिन गरेको छ, 6 डेज गरेको छ। र यहाँ सेल्स पर डे रुपिजमा यहाँ दिएको छ। यहाँ नम्बर अफ डे टोटल कति डे यसले ट्राभल गरेको छ, यहाँ 25 डेज, टोटल डेज भनेको 25 डेज यसले ट्राभल गरेको छ। र सेल्स पर डे गरेर यसमा यति 25 डेजमा उसले 2800 रुपियाँ भनेको 2800 उसले सेल्स गरेको छ, 2800को सेल्स गरेको छ है। अब यहाँनिर अझै क्वेसन हेरौँ, यहाँनिर अझै छ। The sales manager calculated the simple arithmetic mean and the salesman calculated the weighted arithmetic mean of the daily sales on के भनेको छ, one criticizes the result of the other हैन, एकले अर्कालाई क्रिटिसाइज गरेको छ रिजल्टको। जुन सेल्स म्यानेजर जुन थियो, यहाँनिर सेल्स म्यानेजर जुन थियो उसले सिम्पल अर्थमेटिक मिन क्यालकुलेट गरेको छ। त्यसै गरी उसले सेल्सम्यान जुन थियो, सेल्स म्यानेजर त उसले simple arithmetic mean calculate गरेर भन्यो हैन। त्यो जुन सेल्सम्यान जुन छ उसले वेटेड अर्थमेटिक मिन क्यालकुलेट गरेर उसले भनेको छ डेली सेलको जुन छ, र एक अर्कालाई क्रिटिसाइज गरेको छ हैन। रिजल्ट जुन आएको छ त्यो एक अर्काको क्रिटिसाइज गरेको छ। अब यहाँ के भनेको छ यहाँनिर, find the average daily sales obtained by the sales manager. अनि अब सेल्स म्यानेजरको जुन हाम्रो एभरेज डेली सेल्स जुन थियो भनेको अर्थमेटिक मिन नै निकाल्नु छ, कसको अनुसार, त्यो सेल्स म्यानेजरको अनुसार उसले अर्थमेटिक निकाल्नु पर्यो। र त्यस्तै find the average daily sales obtained by salesman, सेल्सम्यान्सको अनुसार पनि हामीले निकाल्नु पर्यो। र लास्टमा हाम्रो जुन क्वेसन छ, in your opinion who has use the appropriate average and why, र आफ्नो विचारमा, तिम्रो आफ्नो विचारमा कसले एप्रोप्रिएट एभरेज युज गरेको छ र किन गरेको छ त्यो हामीले यहाँ एन्सर दिनु पर्यो है। अब हामी यसलाई कसरी सोल्भ गर्छौँ एकचोटि हेरौँ। ल सोलुसन लेखौँ यहाँ, सोलुसन है। अब कसरी सोल्भ गर्ने त्यो म देखाउँदैछु। यहाँ ट्रिप कतिवटा थियो, त्यो ट्रिप 5वटा छ। ट्रिप 1 2 3 गरेर यहाँ 1 2 3 4 5, 5वटा ट्रिप थियो हो कि होइन, 5वटा हाम्रो ट्रिप छ। र यहाँ नम्बर अफ डेज पनि दिएको छ है, नम्बर अफ डेज जसलाई हामी वेटेड पनि निकाल्नु छ, त्यही भएर हामी डब्लुले सपोज गरिहाल्ने। फ्रिक्वेन्सी भनेको हाम्रो वेटेडलाई यसरी हामी डिनोट गरिहाले, नम्बर अफ डेजलाई डब्लुले है। र वेटेड हाम्रो कति थियो यहाँ, फर्स्ट ट्रिपमा 5 डेज, 4, त्यस्तै 3, त्यस्तै 7, त्यस्तै 6 है, यसरी उसले गरेको छ। र टोटल डेज हाम्रो कति थियो त, 25 डेज टोटल थियो है, 25 डेज टोटल थियो। र अर्को सेल्स पर डे पनि छ यहाँनिर। सेल्स पर डेलाई हामी यक्सले सपोज गरिहाल्छौँ। Sales per days जुन छ त्यसलाई हामी यक्सले सपोज गरिहाल्छौँ। र यो हाम्रो कति कति छ त, फर्स्ट ट्रिपमा 800 पर डे होइन, 500, त्यस्तै 400, 600, 500। र टोटल सेल कति गरेको छ यो ट्रिपमा, यो हाम्रो 5 डेजको ट्रिपमा टोटल सेल गरेको कति छ त यहाँ 2800को सेल्स गरेको छ है। अब फेरि हामीले यसको वेटेड मिन पनि निकाल्नु पर्ने छ हैन, वेटेड मिन निकाल्नु पर्ने छ। त्यही भएर हामी डब्लुएक्स पनि एकचोटि एउटा टेबल बनाएर, एउटा कलम बनाएर लेखिहालौँ हैन, काम लाग्छ पछि हामीलाई। डब्लु इन्टु एक्स, यो 5 इन्टु 800 कति हुन्छ हाम्रो 4000 हैन, यो पाँच 20 र दुईटा जिरो 1200 42 दुईटा जिरो र 30 3000 है। यसरी हामी गरे। र यसको हामीले एउटा अब सबैलाई सम गरिदिनु पर्यो हैन। यसको समेसन अफ डब्लु भनेर भन्छ हैन, यसलाई हामी समेसन अफ डब्लु पनि भन्छौँ। समेसन अफ डब्लु भनेको यो कति भयो त 25 हुने भयो। त्यस्तै समेसन अफ यक्स, यो सबैलाई हामी जोड्दाखेरि समेसन अफ यक्स भनेको हाम्रो कति हुन जान्छ त, समेसन अफ यो यक्सको सबैलाई सम गर्यो भने हाम्रो यो कति भ्यालु दियो त 2800। र यो समेसन अफ डब्लुएक्स निकाल्छ भने हाम्रो यो सबैको सम गर्छ भने योहरूलाई सम गर्यो भने हाम्रो भ्यालु आउँछ 14,400 है, 14,400 यति आउँछ है। र फर्स्टमा हामीले के गर्नु पर्यो, यो फर्स्टमा हाम्रो के क्वेसन छ यहाँनिर हेरौँ। यहाँ हाम्रो क्वेसन के छ, फर्स्ट क्वेसन यहाँनिर यहाँ find the average daily sales obtained by the sales manager हैन। सेल्स म्यानेजरद्वारा जुन हाम्रो यहाँ एभरेज डेली सेल निकाल्नु छ, जुन हाम्रो सेल्स म्यानेजरले जुन निकालेको छ उसको एभरेज डेली सेल्स त्यो हामी निकाल्छौँ। सेल्स म्यानेजरले अब कसरी निकाल्छ त्यो हेर्नुहोस्। एभरेज डेली एभरेज भनेको त मिन हामीले निकाल्नु पर्यो त्यसको अनुसार है। मिन हामी निकाल्छ, मिन भनेको कसको अनुसार, यो हाम्रो सेल्स म्यानेजरको अनुसार हामी निकाल्दैछौँ। सेल्स म्यानेजर अनुसार हाम्रो के हुन्छ, Summation of X by N. Sales म्यानेजरले त यसरी होल टोटलमा उसले गर्छ सेल्स म्यानेजरले, हो कि होइन? सेल्स म्यानेजरले त उसको होल टोटलको मिन निकाल्छ हैन, एभरेज त टोटलको निकाल्छ। त्यही भएर यो हाम्रो कतिको सेल्स गरेको थियो उसले 5 ट्रिपमा भनेको 25 डेजमा 2800 को सेल्स गरेको थियो र त्यो अनुसार सेल्स म्यानेजरले मिन निकाल्दैछ भनेको अर्थमेटिक एभरेज निकाल्दैछ है, एभरेज मिन निकाल्दैछ भनेको छ है। भनेपछि यो समेसन अफ एक्स कति निकालेको छ यहाँ 2800 हो कि होइन? यहाँ 2800 हाम्रो यहाँनिर छ 2800 हैन। र कति ट्रिपमा निकालेको छ उसले म्यानेजर त यो ट्रिपको होल ट्रिपको एभरेज निकाल्छ र होल ट्रिप पाँचवटा ट्रिपमा उसले पाँचवटै ट्रिपमा उसले 2800 को सेल्स गरेको छ। भनेपछि यो हाम्रो नम्बर यो होल टोटलको लागि यो म्यानेजरको लागि यो नम्बर भनेको यो हाम्रो कति हुन्छ, टोटल ट्रिप भनेको एन इक्वल टु 6 हुन जान्छ, ए सरी 5 हुन जान्छ है। पाँचवटा ट्रिप छ, त्यही भएर हाम्रो टोटल ट्रिप कति छ 5 छ। त्यही भएर हामी म्यानेजरको लागि म्यानेजरले कसरी निकाल्छ, पाँचवटा ट्रिपकै निकाल्छ र एन भनेको एनको ठाउँमा 5 हाल्छ। अब यसलाई सोल्भ गर्यो भने हाम्रो भ्यालु आउँछ 560 है, 560 यसको भ्यालु आयो। अब एगेन हाम्रो क्वेसन फेरि अर्को के छ यहाँनिर हेरौँ। क्वेसन हाम्रो सेकेन्डमा के छ यहाँ, find the average daily sales obtained by salesman. अब सेल्सम्यानले जुन एभरेज निकालेको थियो, डेली सेल्सको एभरेज निकालेको थियो, त्यो हामीले निकाल्नु पर्नेछ। अब सेल्सम्यानले त उसले 25 डेजकै निकाल्छ हो कि होइन? 25 डेजकै निकाल्दाखेरि हाम्रो यो कसरी निकालिरहेको छ हेरौँ। हाम्रो यहाँ सेकेन्डको लागि यहाँ मिन यो कसको त सेल्सम्यानको लागि त्यो भयो। अब यहाँ हामी वेटेड मिन निकालिहाल्छौँ है किन, वेटेड मिन निकाल्छ। यो भनेको summation of WX divided by summation of W, यही हाम्रो वेटेड मिनको फर्मुला हुन्छ। र समेसन अफ डब्लुएक्स भनेको 14,400 हुने भयो र समेसन अफ डब्लु भनेको हाम्रो यहाँ 25 हुन गयो है। र यो हाम्रो भ्यालु आउँछ, क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ 576 आउँछ है। यो भयो हाम्रो 576। र अब उसले के भनेको छ थर्ड क्वेसनमा के भनेको छ यहाँनिर हेरौँ। थर्ड क्वेसनमा हाम्रो के छ यहाँनिर, in your opinion who has used the appropriate average and why, हैन, कसले र एप्रोप्रिएट एभरेज क्यालकुलेट गरेको छ भनेको र किन गरेको छ त्यो आफ्नो विचारमा यहाँ लेखिदिनु छ। र त्यही हामी यहाँनिर थर्डमा लेख्छौँ, थर्ड क्वेसनको लागि यहाँनिर लेख्छौँ। के लेख्छौँ भन्दाखेरि यहाँनिर salesman has use the appropriate average, सेल्सम्यानले गरेको छ, किनभने यहाँ त सेल्सम्यानको कति छ यहाँ 576 छ र यसको त उसले 560, म्यानेजरले 560 एभरेज मात्र निकालेको छ, तर सेल्सम्यानले उसले 576 एभरेज निकालेको छ। कसको राम्रो भयो एप्रोप्रिएट कसको भयो त सेल्सम्यानको भयो हैन, सेल्सम्यानको भयो किनभने उसको एभरेज बढी आएको छ, सेल्सम्यानले एप्रोप्रिएट एभरेज राम्रो निकालेको छ भनेको छ। अब किन number of days are weights are given हैन, किनभने number of days as weights are given भनेको छ, ती हामी लेखिदिन्छौँ यहाँनिर। Salesman has Has used the appropriate average. Average. Why? Because number of days as weights are given. यही भनेको छ। ल, यसरी हामी यो क्वेसनको सोल्भ गरे। अब हामी अझै एउटा नेक्स्ट क्वेसन गर्दैछौँ एउटा। र क्वेसन हेरौँ पहिला, क्वेसन के छ यहाँ, हाम्रो गिभन के छ क्वेसन हेर। अनि यहाँ हेरौँ त, the mean marks of 100 students found to be 40. Later it was discovered that a score 53 was misread as 83. यहाँ हेर्नुपर्ने कुरा यहाँनिर आयो है। यहाँ के भनेको छ, the mean marks of 100 total students 100 जना थियो हैन, र त्यसको मिन मार्क भनेको एभरेज मार्क भनेको मिन यहाँ 40 दियो हैन, मिन भनेको 40 दियो। अब पछि हेर्छ हैन, उसले त गरिसक्यो 100 जनाको मिन निकालिसक्यो 40 40, र पछि हेर्दाखेरि के हेऱ्यो उसले के पत्ता लगायो कि उसले जुन स्कोर 53 जुन थियो मिसरिड भएको थियो हैन, 53 को ठाउँमा उसले 83 लेखिदिएको थियो। उसले जुन यहाँ 40 मिन निकालेको छ उसले 83 हालेर गरेको छ, जबकि त्यहाँनिर 53 हुनुपर्ने थियो, मिसरिड भएको छ यहाँनिर। Find the correct mean corresponding to the correct score. अब के भन्नु छ त्यो, अब करेक्ट स्कोर भनेको 53 हालेर हैन, करेक्ट जुन स्कोर थियो त्यो हालेर करेक्ट मिन निकाल भनेर भनिरहेको छ। What will be the mean marks when the wrong score is omitted. अब फेरि अर्को क्वेसन के भनिरहेको छ, यदि जुन उसले रङ जुन स्कोर हालेको थियो त्यसलाई ओमिट गरिदियो भने, हटाइदियो भने त्यसपछिको मिन कति हुन्छ त्यो भनेको छ है। अब हामी यसको सोल्भ कसरी गर्छौँ यहाँ हेरौँ। सोल्भ गर्दाखेरि सोलुसन हेरौँ। हेर, एउटा कुरा के याद राख्नु पर्यो, मिनको फर्मुला हामीलाई थाहा छ, summation of x by n भनेर हामीलाई थाहा छ। यो भनेको होल टोटल भयो, होल टोटल, टोटल हामीले सम अफ यक्स भनेको अब्जर्भेसनहरूको सम, र यो समेसन निकाल्यो भने, सम अफ यक्स निकाल्यो भने एन इन्टु मिन हुन जान्छ हैन। र नम्बर र मिन दिएको छ, त्यहाँबाट हामीले टोटल भ्यालु कति छ त्यो हामी निकाल्न सकिहाल्छ है। अब त्यही निकाल्छ यहाँनिर समेसन अफ यक्स भनेको कति थियो, एन इन्टु यक्स बार भनेको एन हाम्रो यहाँनिर हेरौँ, यो एन भनेको नम्बर अफ स्टुडेन्ट कति थियो, यहाँ नम्बर अफ स्टुडेन्ट्स भनेको 100 थियो हैन। यहाँ सुरुको मिन कति थियो, मिन सुरुको थियो हाम्रो 40 है, सुरुको मिन हाम्रो 40 थियो। अब त्यही गरेर हामी एन भनेको 100 इन्टु मिन भनेको 40, हामी यहाँ निकाल्दाखेरि यो हाम्रो 4000 आयो। अब करेक्टेड, यो त हाम्रो रङवाला थियो हैन, जुन हामीले सुरुमा निकालिदिएको थिएँ 53 को ठाउँमा 83 हालेर यो निकालेर गर्दाखेरि हाम्रो सबैको टोटल 4000 आएको होला त्यो बेला। तर अब हामी करेक्ट त निकालो भनिरहेछ 53, अब करेक्ट भ्यालु स्कोर हालेर मिन निकाल्नुपर्छ। त्यसको लागि हामी करेक्टेड यहाँ समेसन अफ यक्स निकाल्नु पर्यो, करेक्ट है, यहाँ करेक्ट लेखिदेऊ, करेक्ट है, करेक्ट समेसन अफ यक्स निकाल्नु पर्यो। यसको लागि हामीले के गर्नुपर्छ, यो हाम्रो जुन 4000 थियो, 4000 थियो, अब त्यहाँ त हामी 83 हालेर 4000 पुगाएको थियो होला हैन, किनभने मिसरिड भएको छ, 53 को ठाउँमा 83 हालेर उसले मिन निकालेको थियो। त्यही भएर जुन रङ हालेको छ 83 त्यो माइनस गरिदिनु पर्यो हैन। अनि जुन हाल्नुपर्ने छ एक्चुअलमा के हाल्नुपर्ने थियो, 53 हाल्नुपर्ने थियो, यहाँनिर 53 हाल्नुपर्ने थियो। त्यही भएर अब हामी 53 एड गरिदिन्छौँ। जुन रङ थियो त्यो माइनस गर्ने, जुन अब करेक्ट छ त्यो हामी एड गर्छौँ। र यसरी गर्दाखेरि यो सोल्भ गर्यो भने हाम्रो आउँछ भ्यालु 70 आउँछ है, यसरी आउँछ। अब corrected mean, now corrected mean भनेको समेसन अफ यक्स कुनको त करेक्टवाला हाल्नु पर्यो, करेक्टको हाल्नु पर्यो र यहाँ एन त जतिको छ त्यत्तिकै राख्नु पर्यो हैन। र यहाँनिर करेक्ट भ्यालु कति आएको छ हाम्रो, यहाँनिर आयो 3970 आएको छ र डिभाइडेड बाई एनको भ्यालु त 100 छ। यो डिभाइड गरिदियो भने हाम्रो भ्यालु कति आउँछ, यो 39.70 आयो है, यसरी भयो। अब के यहाँनिर भनेको छ, यहाँनिर फेरि क्वेसन हेर्ने, यो त एउटा हाम्रो करेक्ट मिन निस्किहाल्यो। करेक्ट मिन हाम्रो कति थियो, therefore corrected mean is equal to 39.70, यो हाम्रो करेक्ट हुने भयो है। त्यस्तै अब म यहाँनिर फेरि के क्वेसन भनेको छ, what will be the mean marks when the wrong score is omitted. Wrong जुन हाम्रो 83 हालेर जुन गरेको थियो त्यो ओमिट गरिदियो भने, हटाइदियो भने, त्यहाँबाट हटाइदियो भने 83 हटाइदियो भने हाम्रो त्यसपछिको हाम्रो यस जुन हाम्रो मिन हुन्छ, मिन मार्क त्यो कति हुन्छ त्यो निकाल्नलाई भनेको छ है। के भनेको छ, जब रङ स्कोर जुन छ ओमिट गरिदिन्छ भने इफ जुन रङ स्कोर is omitted है, रङ स्कोर जुन ओमिट गरिदियो भने मिन मार्क कति हुन्छ हाम्रो, मिन मार्क भनेपछि त्यसपछि हाम्रो समेसन अफ यक्स कति हुन जान्छ, यो 4000 जुन थियो 4000 थियो, रङ स्कोर कुन थियो 83 हैन। अब हाल्नु छैन केही यसमा, यो 83 को सट्टा अर्को केही हाल्नु छैन, यो 83 जुन हाम्रो रङ जुन भएको थियो त्यसलाई हटाइदिनु छ, हो कि होइन। अब हटाइसकेपछि त्यसलाई ओमिट गरिसकेपछि हाम्रो भ्यालु कति आउँछ, यो 4000 थियो तिम्रो समेसन अफ यक्स 83लाई हटाइदियो भनेपछि त्यहाँ 4000बाट 83 हटाउनु पर्यो भनेपछि हाम्रो त आउँछ 3। अब हामीले 4000बाट 83 माइनस गऱ्यो भने 3917 आउँछ। र यसमा अरू के गरेको छ, जुन हाम्रो ओमिट गरेको छ हैन, जुन जसको स्कोर हाम्रो मिसरिड भएको छ त्यसलाई ओमिट गरिदियो, यस मिन्स उसको नम्बरबाट पनि 1 माइनस हुने भयो, किनभने एकजनालाई ओमिट गरिदियो जसको स्कोर हाम्रो रङ भएको थियो, हो कि होइन। भनेपछि 100 माइनस 1 गर्दाखेरि टोटल 99 भनेको हाम्रो नम्बर अफ स्टुडेन्ट हुने भयो। अब हामीले मिन मार्क निकाल्दाखेरि है, the mean mark अब निकाल्नु पर्यो भने अब हाम्रो जुन समेसन अफ यक्स जुन आउँछ त्यो ओमिट गरिसकेपछि त्यो हाम्रो 3917 आउँछ र टोटल नम्बर जुन छ हाम्रो 99 छ टोटल नम्बर अफ स्टुडेन्ट, र यसलाई डिभाइड गऱ्यो भने हाम्रो टोटल भ्यालु आउँछ, यसको एभरेज कति आउँछ 39.57। यसरी हामी यो क्वेसनलाई सोल्भ गर्छौँ।